अन्याय कसैले पनि नगर्ने। यो न्याय चौतारी भनेको चाहिँ अथवा हामीले जति पनि काम गर्छौँ नि, यसको अर्थ चाहिँ अन्याय भयो भने बोल्ने मात्र होइन है, आफूले अन्याय नसहने पनि हो। अर्को कुरा आफूले अरूलाई अन्याय नगर्ने पनि हो। कहिलेकाहीँ हामीलाई थाहा हुँदैन कि हामीले अन्याय गरिरहेका छौँ भनेर, नजानेर पनि गरिरहेका हुन्छौँ। यसरी भलाकुसारी गरेपछि चाहिँ अर्को साथीले आफ्नो समस्या भन्छ, अर्को साथीले अर्को समस्या भन्छ। त्यो भनिराख्दा ओहो मैले पनि यस्तै गरिरहेको छु कि भनेर आफूलाई प्रश्न गर्ने पनि हो। हामी एकैचोटि सकिँदैन होला, तर आफूलाई चाहिँ बदल्न सकिन्छ नि त। त्यही भएर आफूलाई बदल्ने अभ्यास पनि हामीले यही महिला सञ्जालबाट, यही न्याय चौतारीबाट गर्न प्रयास गरिरहेका छौँ। संसारलाई बदल्छु भनुन्जेलसम्म हामी सिद्धिन्छौँ, सबैलाई बदल्न सकिँदैन, तर आफूलाई चाहिँ सकभर राम्रो बनाउनको लागि प्रयास त गर्न सकिन्छ। आफूले सकभर अरूलाई अन्याय गर्ने प्रयास नगर्ने प्रयास त गर्न सकिन्छ नि। कहीँ कदापि अन्याय भइसकेको छ भने पनि अबदेखि गर्दिनँ भन्न त सकिन्छ नि। फेरि त्यो झ्याली पिटेर सबैलाई भन्नै पर्दैन कि आफूले मनन गर्ने हो। मनबाट चाहिँ म यस्तो नराम्रो अबदेखि गर्दिनँ, यो त राम्रो होइन रहेछ, ठिक होइन रहेछ भनेर हामीले आफूले मनन गर्न सक्यो भने पनि यो महिला सञ्जालले गर्न खोजेको काम, हामी सबैले गर्न खोजेको काम चाहिँ पुरा हुन्छ। र अब अर्को एउटा अनुरोध यहाँहरूलाई, कसैलाई समस्या छ, बोल्न सकेको छैन भने उहाँहरूलाई सहयोग गरौँ। कसैलाई समस्या परेको छ भने यसो सँगै बसेर कुरा गर्ने, उसको बारेमा, ए उसको घरमा त यस्तो भएको रहेछ, उसलाई त यस्तो भएको रहेछ नि, मान्छे पनि त्यस्तै हो भनेर कुरा काट्नुभन्दा बरु उसलाई कसरी सहयोग गर्न सकिन्छ, त्यो सहजीकरण काम गर्ने चाहिँ हामी सबैले बानी बसालौँ भन्न चाहन्छु। र त्यसको लागि आफैले कहिलेकाहीँ गर्न सक्दैन कि कहिलेकाहीँ कस्तो हुन्छ नि, हामीले न्यायकै क्षेत्रमा काम गरिराख्दाखेरि पनि आफै त्यसमा होमिएको छ, आफै त्यसको पक्ष हो भने आफूले गर्न सक्दैन नि। त्यो बेलामा के चाहिन्छ भने दुईजना झगडा भएको छ भने दुईजनाले नै मिलाउँछु भन्दाखेरि त सबैभन्दा राम्रो हो। तर धेरै जसो दुईजनाले मिलाउन सक्दैन, किनभने आगो र पानी भइरहेको हुन्छ, मिल्नै सक्दैन होइन। र त्यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यो आगोलाई अब ठक्क थम्याउनको लागि चाहिँ कोही पानी बनिदिनुपर्छ। त्यो पानी कसले बन्छ भन्दा मेलमिलापकर्ता। मेलमिलापकर्ताको काम चाहिँ दुवैजना तात्तिरहेछ भने चिस्याउने काम गरिदिन्छ। कोही एउटा पक्षको हितको लागि होइन, अघि भनिसक्नु भएको छ, दुवै पक्षको हितको लागि काम गर्ने गर्छ। र यहाँहरू कसैलाई पनि त्यस्तो सेवा चाहिएको छ भने ओडामा हामीले त्यो सेवा दिइरहेका छौँ। र फेरि ओडामा गएपछि दस्तुर तिरेर आउनु पहिला भन्ला कि भन्ने डर पनि हुनसक्छ नि होइन। केही तिर्नु पर्दैन, यति हो म मिल्छु भनेर मात्र जानुभयो भने कुरा सकियो।